भन्न चाहन्छु। र तपाईँहरूको यो प्रयास चाहिँ एउटा प्रशंसनीय नै छ हैन। त्यस कारणले यसलाई तपाईँहरूले निरन्तरता दिनुहोला र बचत गर्न चाहिँ नछोड्नु होला है। हामीले हाम्रो मण्डलीको वार्षिक उत्सवको बेलामा साधारण सभामा यहाँ गुरुआमा जानुभयो, त्यसपछि एकजना बहिनी बिजु कि रमाको जानुभयो योपल्ट है जानुभयो। अनि हामीले एकदम कडाइका साथ भन्यौँ, तपाईँहरूले नियमित बचत गरिदिनु भएन, हाम्रो फन्ड चाहिँ अलिक लथालिङ्ग जस्तो अलिक त्यति बलियो नभएको हो कि भनेर त्यति भनेको थियौँ। अहिले चाहिँ त्यसको प्रतिफल राम्रो आइरहेछ, सबै साथीहरूले नियमित रूपमा बचत गरिराख्नु भएको छ है। त्यस कारणले गर्दा तपाईँ हाम्रो यो बचत समूह यस्तो प्रकारको चाहिँ हो कि यो चाहिँ एउटा आर्थिक अनुशासन पनि हो। अनि मण्डलीमा किन बचत समूह चाहिन्छ? चर्चमा त अब हामीले प्रभुको कुरो सिकाउँछौँ, बाइबलबाट सिकाउँछौँ, प्रार्थना गर्न भन्छौँ, सबै कुरो भन्छौँ, तर यो बचत समूह चाहिँ किन भनेको है? कोही कोहीलाई पैसाको कुरोहरू गरेको मन पर्दैन, तर तपाईँले याद गर्नुहोस्, बाइबलमा परमेश्वरले मुक्ति, अनन्त जीवनको बारेमा, हामीलाई उद्धार दिने बारेमा सिकाउनु भएपछिको भन्दा परमेश्वरको प्रेमको बारेमा हैन, मुक्तिको बारेमा जे जति सिकाउनु भयो त्योभन्दा पछि दोस्रो विषय के को बारेमा कुरा गर्नु भएको छ भनेर तपाईँले खोज्नुभयो भने चाहिँ रुपियाँ पैसाकै बारेमा। भनेपछि परमेश्वरले पनि हामी व्यवस्थित भएको चाहनुहुन्छ, हामीले हाम्रो रुपियाँ पैसालाई व्यवस्थित गरेको उहाँले चाहनुहुन्छ। जे हामीसँग छ त्यो परमेश्वरबाटको हो, हाम्रो जीवन प्रभुको हो, हामीसँग भएको रुपियाँ प्रभुको हो, हामीसँग भएको स्रोत प्रभुको हो, साधन प्रभुको हो। त्यसकारण यसलाई सदुपयोग गर्ने जिम्मेवारी पनि तपाईँको र मेरो हो। जसरी तपाईँले र मैले हाम्रो जीवनमा खराब कुरा गर्नु हुँदैन है, हामीले जाँड रक्सी खानु हुँदैन, जुवा तास खेल्नु हुँदैन, खैनी खानु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर हामी सिकाउँछौँ तपाईँहरूलाई होइन। त्यस्तै गरिकन किन भन्दाखेरि चाहिँ हाम्रो शरीर त पवित्र आत्माको मन्दिर हो, परमेश्वरको मन्दिरमा त जे पाए त्यही गर्न पाइएन, पाइन्छ? पाइएन नि फोहोर हो। अब रुपियाँ पैसाको कुरो किन यसरी योसँग मिल्छ भन्दा यो रुपियाँ पैसा मान्छेलाई चाहिन्छ भनेर परमेश्वरले मान्छेलाई यो स्रोत दिनुभयो। अब हाम्रा खेत पहिला पहिला के थियो, सबै चिज सट्टापट्टा हुन्थ्यो। मसँग मकै छ, मलाई चामल चाहियो भने म धान उनेको साथीको घरमा जान्थेँ र मैले धान सार्थेँ, मकै र धान, अनि खान्थेँ। अब अहिले त्यस्तो रहेन है, पैँचो ल्याउने साटासाट गर्ने चलन थियो, अहिले त्यो रहेन। अब अहिले चाहिँ के भयो, म मेरो मकै लगेर कतै बेच्छु, म अर्को ठाउँमा गएर जहाँ मनपर्छ त्यही ठाउँबाट म अहिले धान किन्छु हैन। त्यसकारण हाम्रो स्रोतलाई चाहिँ हामीले केमा रुपियाँमा बदलेका छौँ। सारा संसारले नै अहिले नगदी कारोबार हुन थालेको छ। हाम्रो जिन्सीलाई हामीले नगदमा परिणत गर्छौँ। त्यसकारण भनेपछि त जिन्सी चिज प्रभुले दिनुभएको त त्यो नगद पनि प्रभुले दिनुभएको हो नि त। अब यसलाई सही सदुपयोग गर्ने जिम्मा पनि तपाईँको र मेरो हो। तपाईँ र म चाहिँ के हुनु पर्यो, असल भण्डारे हुनु पर्यो है। प्रभुले तपाईँलाई र मलाई जे दिनुभएको छ है, सारा संसारको मान्छेलाई हामीलाई जे परमेश्वरले दिनुभएको छ त्यो चिजको सही भण्डारे हुनु पर्यो, सही रेखदेख गर्नु पर्यो है। कहिलेकाहीँ मान्छेलाई हामीले नराम्रो चिज नखाउ न भन्यो भने के भन्छ, मैले तेरो खाइदिएको छु र तेरो बाउको खाइदिएको छु र मैले त मेरै खाएँ भन्छ। अरे बाबा, जीवन त प्रभुको, अनि कहाँ यो तिमीसँग भएको चिज तिम्रो हो र? अब मैले खाएँ त खाएँ, मेरै खाएँ भन्न पाइयो? प्रभुको खाएको छ, प्रभुले हिसाब दिनुहुन्छ, गलत गर्न पाइएन। याद गर्नुहोस्, हाम्रो स्रोत, साधन, जीवन जे जति छ प्रभुले दिनुभएको, त्यसलाई सधैँ सही सदुपयोग गर्ने जिम्मा हाम्रो हो। हाम्रो वरपरको रुख बचाउने जिम्मा पनि हाम्रै हो, वातावरण बचाउने जिम्मा पनि हाम्रै हो, सरसफाइ गर्ने जिम्मा पनि हाम्रै हो। अर्काले आएर गर्नेवाला छैन। तपाईँको घरमा, मेरो घरमा, मेरो टोलमा, मेरो समाजमा अरूले गर्नेवाला छैन। त्यसकारण तपाईँ र मैले हरेक चिजको, हरेक स्रोतको चाहिँ सही सदुपयोग गर्नुपर्छ। र बचतको कुरोमा चाहिँ फेरि मैले के भन्छु भने हाम्रो जे जति कमाइ छ त्यसको 10 भागको एक भाग, दशांश चाहिँ कसको हो? खोइ कसको?
परमेश्वरको।
परमेश्वरको। कसको हो?
परमेश्वरको।
अब बाँकी रह्यो 90 भाग। 90 भागमा 100मा 90 भाग, 10 भाग परमेश्वरको, 90 भागमा 20 भाग के गर्नु पर्यो? बचत गर्नु पर्यो। यो भेटीको थैलोमा तपाईँले दशांश खसाल्नुहुन्छ, घरमा एउटा थैलोमा 20 अंश खसाल्नु पर्यो। त्यो तपाईँले बचत गर्ने बानी गर्नु पर्यो। केटाकेटीलाई पनि सिकाउनु पर्यो। मसँग एउटा थैला छ, म तपाईँलाई देखाउँछु। मेरो यो थैला चाहिँ 3टा थैला किनेको है, राम्रो त छैन, मैले थैलो राम्रो भएर देखाएको होइन। एउटा निलो छ, एउटा रातो छ, एउटा हरियो छ, तिनवटा।
अनि केटाकेटीलाई कहिलेकाहीँ हामीले फाटाफुट्टा दिन्छौँ गिफ्ट भनेर, कहिलेकाहीँ आफन्त पाहुनाले दिनुहुन्छ होइन, हजुरआमाहरूले होइन मामाहरूले को कोले भेट्दा दिनुहुन्छ। अनि सबैलाई एउटा एउटा थैला, तिनवटा थैला, एउटा थैला रातो थैला दशांश, निलो थैला बिसांश बचत, अनि हरियो थैलामा तिम्रो खर्च गर्ने पैसा भनेर केटाकेटीलाई एक तिनवटा तिनवटा थैलो दिएको छ। अनि त्यो थैलोमा तिनीहरूले हालेपछि महिनाभरि भएपछि जति पैसा हुन्छ लान्छ मण्डलीमा। कहिलेकाहीँ योपालि त मेरो 10 रुपियाँ मात्र भयो भन्छ, अनि त्यहाँबाट राखिराख्छ, अनि कहिले 100 रुपियाँ अथवा 50 रुपियाँ पुर्याएपछि अनि बल्ल मण्डली लान्छ, 10 रुपियाँ चढाउनु लाज लाग्यो अरे होइन। त्यस कारणले हामीले सिकाउनुपर्छ। अनि जब बिसांश पैसा छ, तपाईँको चर्चमा बचत समूह छ भने छोराछोरीको बिसांश त्यो बचत समूहको खाता खोलिदिनुहोस्। तर छोराछोरीको हकमा जो खर्चालु बच्चा छ, मेरो पैसा मै खर्च गर्न चाहन्छु भन्छ नि, त्यसको लागि चाहिँ यो कुरो। तर जो बच्चा छ उसले चाहिँ म यो पैसाबाट केही गर्न चाहन्छु भन्छ भने उसलाई तिनवटा थैलो चाहिँदैन, दुईटा थैलो भए पुग्छ। पहिलो थैला दशांश, दोस्रो थैला बचत है, दोस्रो थैला बचत। अब अहिले पहिला मेरो नानीहरूलाई तिनवटा थैला थियो है, अहिले चारजना छोराछोरी मध्ये एउटालाई चाहिँ अझै पनि तिनटै थैलो चाहिरहेको छ, किनभने उसले पैसा धेरै बचाउन चाहन्न, धेरै खर्च गर्न चाहन्छ है, उसले हरियो थैलोमा पनि धेरै हाल्न चाहन्छ है। दशांशमा 10 भाग, निलो थैलो बिसांश बचतमा 20, दशांशमा 10 भाग, बिसांशमा बचतमा 20 भाग, अनि 70 भाग चाहिँ तपाईँको खर्च गर्ने पैसा है। हामीले हाम्रो परिवारको व्यवस्थापनको लागि पनि गर्नुपर्छ। मैले भने छोराछोरीको कुरोमा दुईटा थैलो कसरी भन्दा दशांश दिनुहोस्, बाँकी पैसा बचतमा राख्नुहोस्। केटाकेटीलाई अप्ठ्यारो पर्दा त्यो पैसाबाट कपडा किनिदिन सक्नुहुन्छ, तिम्रो पैसाबाट योपालि तिम्रो कपडा किने ल छोरी छोरा भन्यो भने पनि बच्चाहरूले मान्छ है। मलाई कहिलेकाहीँ त्यो भएर मैले त्यो गरेँ। अनि सुरुमा तिनवटा भाँडो चाहियो, अहिले चाहिँ चारजना मध्ये एकजनालाई मात्रै तिनवटा थैलो चाहिएको छ, अरूलाई दुईटा थैलो। आशिष हो कि होइन? एउटा दशांश एउटा बचत, सबै बचत बाँकी जति। अनि के गर्छ, कपडा चाहियो भने कहिलेकाहीँ माग्छ, कहिलेकाहीँ हामीसँग पैसा हुन्न बाबुआमासँग, अनि केटाकेटीले आफ्नै पैसाबाट झिक्छ अनि लान्छ अनि किन्छ। तपाईँलाई र मलाई सहयोग पुग्यो कि पुगेन? पुग्यो नि त है। बच्चाहरूले त्यति गर्दा पनि तपाईँलाई र मलाई सहयोग पुग्यो। एउटा जुत्ता एउटा चाहिएको हुन्छ, चप्पल एउटा चाहिएको हुन्छ, कतिचोटि हामीले दिन भ्याउँदैन, कतिचोटि पैसै हुँदैन, अनिखेर बच्चाले जान्छ आफ्नो बचत गरेको पैसाबाट झिकेर किन्छ। भनेपछि पैसाको के भयो, सही सदुपयोग भयो। त्यस कारणले हामीले हाम्रो छोराछोरीलाई पनि। अनि अर्को कुरो चाहिँ अहिले हामीले तपाईँहरूले यहाँ भेटी उठाउनु भयो मरियम दिदीको लागि, जब तपाईँसँग बचत छ भने बचतबाट झिकेर दिन तपाईँलाई सजिलो हुन्छ। तपाईँसँग बचत छैन भने कुन चाहिँ पैसाबाट दिउँ त, घरभाडाबाट दिन पनि मिलेन, स्कुलको फीबाट दिन मिल्छ, घरभाडाबाट दिन मिल्छ मिल्दैन। घरबेटीले त महिना मरेपछि ढोका ढकढक गर्न आउँछ, तपाईँको भाडाको पैसा चलाउन पाउनुहुन्न, स्कुलको फी चलाउनु पाउनुहुन्न, फी तिरेन भने तपाईँको बच्चालाई जाँच लेख्न दिन्न, हो कि होइन? फी पनि चलाउन पाउनुहुन्न, रासन भोकै स्कुल जा छोराछोरीलाई भन्न मिल्छ, त्यो पनि मिल्दैन। भनेपछि त हाम्रो कति कुरा यस्तो आवश्यकता छ जुन कुरालाई हामीले कटौती गर्नै मिल्दैन। घर भाडा कटौती गर्न मिल्दैन, स्कुल फी कटौती गर्न मिल्दैन, खाना कटौती गर्न मिल्दैन, बच्चाको लागि चाहिने चिजमा केही पनि कटौती गर्न मिल्दैन, तर हाम्रो चिजमा चाहिँ कटौती गर्न मिल्छ है। वर्षमा 5 जोर लुगा किन्ने मान्छे छ भने 2 जोरमा सीमित हुन सकिन्छ, तर छोराछोरीको स्कुल ड्रेसमा कटौती गर्न पाइएन, स्कुलको किताबमा कटौती गर्न पाइएन, कापी कलम किन्दिन्न भन्न पाइँदैन। त्यसकारण तपाईँले र मैले यदि बचत गर्न सिक्यौँ भने, बच्चाहरूलाई पनि सिकायौँ भने हामीलाई दुःखको बेलामा सजिलो हुन्छ। र एउटा कुरा चाहिँ बच्चाहरूको विषयमा मलाई भन्न एकदम मनपर्ने कुरा, चैत महिना हाम्रो नेपालमा चाहिँ चैत महिनामा अन्तिम परीक्षा हुन्छ होइन। अनि अन्तिम परीक्षाको बेलामा फी तिरेपछि मात्रै बच्चाहरूले जाँच लेख्न पाउँछ। अनि कहिलेकाहीँ हामीले नसकेर 1-2 महिनाको फी छोडिराखेको हुन्छ, ड्यु राखेको हुन्छ। अनि जब चैत महिनाको अन्तिम परीक्षा आउँछ, बिल क्लियर गरेर मात्रै तपाईँको बच्चालाई जाँच लेख्न दिइनेछ भनेर नोटिस स्कुलले सूचना पठाइदिन्छ। त्यतिखेर हामी के गर्छौँ, पैसा खोज्न दगुर्छौँ, हो कि होइन? हो, बचत के को लागि? यसैको लागि। अब चैतमा त तिर्नुभयो, मार्कसिट पनि के अरे जाँच लेख्न त पायो, रिजल्ट पनि आयो, अब फेरि भर्ना गर्नु पर्यो, फेरि चाहियो नगद है। चैत महिना र वैशाख महिना चाहिँ हाम्रो देशमा केटाकेटीलाई भर्ना गर्नको लागि स्कुलको लागि धेरै गाह्रो महिना। अब अहिले फेरि एसई दिएको छोराछोरी एसई दिएका बुवा आमाहरूलाई फेरि 11मा भर्ना गर्नको लागि पर्नेछ है। 12को जाँच दिएको छोराछोरी छ, अब ब्याचलर भर्ना गर्नुपर्नेछ। भनेपछि खाँचो हाम्रो कहिल्यै घट्दैन है, तर आम्दानी पनि बढ्दैन।
आम्दानी सीमित हुन्छ, खर्च के हुन्छ? असीमित हुन्छ, हो कि होइन? आम्दानीको बाटो एउटा हुन्छ, खर्च गर्ने बाटो धेरैवटा छ। त्यही भएर तपाईँलाई र मलाई बचत गर्न एकदम आवश्यक छ। र बचत हामीले सही तरिकाले, अनुशासित तरिकाले, होइन, सिस्टमेटिक तरिकाले गर्यो भने मण्डलीमा पनि आशिष हुन्छ, समाजमा पनि आशिष हुन्छ, तपाईँ हाम्रो परिवारमा आशिष हुन्छ। हाम्रो मण्डलीको उदाहरण हामीले तपाईँहरूलाई धेरै भनेका छौँ अनि खुसी लाग्छ है। जो एकदम कमजोर भनिने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू अहिले करोड करोड जग्गाका धनी हुनुभएको छ, लाख है, लाखौँ पचासौँ लाख जग्गा किन्नु भएको छ, करोड करोडको जग्गा किन्नु भएको छ। एकदम कमजोर एकल एकल महिलाहरू बचत गरेको कारणले कहिलेकाहीँ लाग्छ उहाँले खाँदै खानु भएन कि क्या हो जस्तो लाग्छ मलाई, कसरी बचत गर्नुभयो जस्तो लाग्छ है। बाटोमा राति 10 बजे 9 बजे कराएर 5 रुपियाँ 5 रुपियाँ 20 दिउँसो 25 रुपियाँ 30 रुपियाँमा बेचेको साग राति भएपछि बिक्दैन, त्यो भोलिसम्म राख्नुभन्दा त भोलि त अर्को किनेर बेच्नुपर्छ। अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँले बेलुका भएपछि सस्तोमा बेच्नुपर्छ है, अनि 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ जति 20 रुपियाँ 50 रुपियाँको चिज छ भने पनि 10मा 20मा 5मा भए पनि बेचेर पैसा पार्नुपर्छ। अनि त्यो पैसा ल्याएर उहाँले बचत गर्नुभयो अनि जमिन किन्नुभयो हेर्नुहोस्, अनि एकल नारीले। त्यसकारण बचत गर्यो भने तपाईँलाई र मलाई धेरै आशिष हुन्छ। र मण्डलीमा अर्को कुरो, मण्डलीमा यो आवश्यक किन छ भन्दा तपाईँ हामी मण्डलीमा एउटा परिवार जस्तो छौँ होइन, एकअर्काको लागि प्रार्थना गर्छौँ है। अहिले हाम्रो नानीको बहिनीको डेलिभरी हुँदैछ, पैसा चाहिन्छ। अहिले त सबभन्दा पहिला पैसा खोज्नुपर्छ, हस्पिटल जाऊ पैसा तयार पारेर जानु पर्यो, मसँग छैन भने अर्कासँग खोजेर भए पनि जसरी पनि पैसा जुटाउनु पर्यो। त्यस कारणले पैसा भनेको एकदम आवश्यक कुरा छ, यसलाई हामीले सही विषय व्यवस्थापन गर्नुपर्छ। अनि यसलाई बचत गर्नलाई हामीले सिक्न पर्यो अनि सिकाउनु पर्यो, बानी गर्नु पर्यो है। यो बानी नै गर्नुपर्छ, बानी गर्यो भने बानी लाग्छ है। मलाई एकजना भाइ हुनुहुन्छ, उहाँले मलाई जिस्काउनुहुन्छ, दिदीलाई जेमा पनि बचतै गर्नुपर्छ, बचत समूहको मान्छे यसमा पनि बचत, उसमा पनि बचत, खाँदा नि बचत, लाउँदा नि बचत, किन्दा नि बचत, खर्च गर्दा नि बचत भनेर बहुत जिस्काउनुहुन्छ, हाँसो हुन्छ। हिजो भर्खर भाइलाई भेटे भएर मलाई याद आयो कि है, हिजो भर्खर भेट्ने बित्तिकै भाइले कुरा चल्दै गएपछि कार्यक्रमको कुरा गरियो, ल दिदी ल अब अलिकति त बचत पनि गर्नुपर्छ भनिहालेँ मैले पक्कै होइन। अनि दिदीले चाहिँ बचतको कुराहरू गरिरहनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारण तपाईँले र मैले बचत गर्ने बानी गऱ्यौँ भने अप्ठ्यारो परेको मान्छेलाई खुसुक्क है, मलाई के हुन्छ भने कहिलेकाहीँ कसै कसैलाई अप्ठ्यारो पर्छ, अनि कसै कसैले मलाई यस्तो अप्ठ्यारो पर्यो, फलाना साथीलाई अप्ठ्यारो पर्यो सहयोग गर भन्छ, मसँग पैसा त हुन्न होइन, नभए पनि मेरो परिवारमा कसैलाई सेयर गर्न पनि म सक्दिनँ, सेयर त गर्छु तर म माग्न सक्दिनँ होइन। अनि त्यो बेलामा मैले के गर्छु भने त्यो अप्ठ्यारो साह्रै अप्ठ्यारो परेको मान्छेलाई एकदम दिन मन लाग्छ, त्यस्तो बेलामा मेरो बचतबाट खुसुक्क अलिकति भए पनि दिन पाउँछु अनि एकदम खुसी लाग्छ, प्रभु धन्यवाद तपाईँले मलाई बचत गर्न सिकाउनु भयो।